व्यवस्थापन जीवन बदलिने कला, Emotional management for real life। दर्शक वृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ स्टार24नेपाल च्यानलमा। म सुर्य कुमार खड्का। आजको यो महत्त्वपूर्ण एपिसोडमा तपाईहरुसँग भावनात्मक व्यवस्थापन अर्थात् इमोसनल म्यानेजमेन्टको विषयमा कुरा गर्दैछु, जुन हामी सबैको जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो। सबैसँग भावना छन्, खुसी, रिस, डर, चिन्ता, माया, घृणा। तर यी भावनाहरूलाई कसरी नियन्त्रण गर्ने त, कसरी बुझ्ने अनि कसरी सकारात्मकतामा बदल्ने, यही हो भावनात्मक व्यवस्थापन भनेको। सुरुमा बुझौँ भावना भनेको के हो। तपाईहरुले भावनालाई कसरी बुझ्यो? भावना भन्नाले कुनै घटनामा हाम्रो भित्रबाट उत्पन्न हुने प्रतिक्रिया हो। जस्तै तपाईलाई कसैले गाली गर्यो भने रिस उठ्छ, कसैले तारिफ गर्यो भने खुसी लाग्छ, कसैले धोका दियो भने दुःख लाग्छ, हैन? यी भावना, यस्ता भावनाहरू स्वाभाविक हुन्छन् र स्वाभाविक हो। तर समस्या तब हुन्छ जब भावनाले हामीलाई नियन्त्रण गर्न थाल्छ, न कि हामीले भावना नियन्त्रण गर्छौँ। यही नियन्त्रणको प्रक्रिया हो भावनात्मक व्यवस्थापन। सरल जीवन मूल्यसहितको उदाहरण मैले यहाँहरूको बीचमा प्रस्तुत गर्दैछु। अब एउटा साँचो जीवनलाई लिएको एउटा उदाहरण एउटा सुनौ न त, हैन? एउटा उदाहरण छ। एकजना युवती थिइन्, उनको नाम थियो सबिना। उनी एक अफिसमा काम गर्थिन्। अफिसमा प्राय उनको सहकर्मीहरू उनलाई नजरअन्दाज गर्थे। एक दिन उनले एकदम गल्तीले एउटा रिपोर्ट चाहिँ ढिलो पठाइन्। उनले उनको अफिसर अथवा सिनियरले सबैको अगाडि उनलाई गाली गर्यो। उनी निकै रिसाइन्, रोइन् अनि रिसाइन्, रोइन्, कराइन् अनि अफिस छोड्ने उनले सोचिन्। तर त्यस रात उनले एउटा महत्त्वपूर्ण काम गरिन्। त्यो काम के थियो भन्दाखेरि उनले कागजमा लेखिन्, म किन रिसाएँ, के मेरो गल्ती थियो, के यो अफिसर अथवा सिनियरको व्यवहार ठिक थियो, के म के गर्न सक्थेँ, त्यसमा म के गर्न सक्थेँ। यसरी आफूलाई बुझ्ने प्रयास उनले आफैले गरे। अर्को दिन उनले सिनियर त्यही अफिसरसँग उनले फेरि कुरा गरिन्, सर मलाई थाहा छ, सर मलाई थाहा छ गल्ती भयो, म सुधार गर्छु, कृपया यस्तो कुरा चारजनाको अगाडि नगर्नु भएको भए बेस हुन्थ्यो, नगरिदिनु होला, हैन, धेरै मान्छेको माझमा यस्ता कुरा नगरिदिनु भएको भए बेस हुन्थ्यो। अनि यसको नतिजा के भयो होला, एकछिन सोच्नुहोस् त। पक्कै पनि त्यो उसको अफिसर जो सिनियर थियो उसले उसलाई चाहिँ माफी मागे अनि उनको सम्बन्ध के भयो, सुध्रियो र उसको जागिर पनि कन्टिन्यू भयो, निरन्तर भयो, उनको जागिर पनि निरन्तर भयो। यिनै कुरा नै हुन् भावनात्मक व्यवस्थापनका उदाहरणहरू, यो सटिक उदाहरणहरू हुन्। यो भावनात्मक व्यवस्थापन किन आवश्यक छ त हामीलाई भन्दा, नम्बर 1 छ मानसिक स्वास्थ्यको लागि, है। अर्को नम्बर 2 छ राम्रो सम्बन्धको लागि, नम्बर 3 छ निर्णय क्षमता बलियो बनाउनको लागि, नम्बर 4 छ तनाव र रिस हामीले कम गर्नको लागि, र नम्बर 5 छ आत्मविश्वास बढाउनको लागि। जो मानिस आफ्नो भावना बुझ्न सक्छ उसले अरूको भावनालाई पनि बुझ्न, यही नै इमोसनल इन्टेलिजेन्स हो, जुन आजको संसारमा सफलता प्राप्त गर्न अति नै आवश्यक छ। कसरी व्यवस्थापन गर्ने त, अब कुरा गरौँ। भावना व्यवस्थापन गर्ने सरल तरिकाहरू छन्। नम्बर 1, भावनालाई हामीले स्वीकार गर्न सिकौँ। पहिलो, हामीले स्वीकार्नुपर्छ, म रिसाएको छु, म दुखी छु, यसलाई स्वीकार गरौँ। नकारात्मक भावना पनि मानव जीवनको एउटा हिस्सा हो। नम्बर 2 छ लेखन गर्नुहोस्, भनेको लेख्न सुरु गर्नुहोस्। दैनिक भावना कागजमा लेख्ने बानी बसालौँ, जसले आफूलाई बुझ्न सजिलो हुन्छ। गहिरो सास फेर्ने अभ्यास, हैन, हामीले रिस उठ्दा गहिरो सास फेर्नुहोस्, रिस उठ्दा गहिरो सास फेर्नुहोस्। 5 सेकेन्डको सास 5 सेकेन्ड सास फेर्नुहोस् अनि प्रतिक्रिया दिनुहोस्, हैन? 5 सेकेन्ड चाहिँ उनले आफूले गहिरो रूपमा सास फेर्नुहोस्, त्यसपछि प्रतिक्रिया दिनुहोस्। यसले धेरै समस्याबाट बचाउँछ। नम्बर 4 छ परिस्थिति परिवर्तन गर्नुहोस्। रिस, तनाव वा डर आउने ठाउँ वा मान्छेबाट केही समय टाढा बस्नुहोस्। रिस, तनाव वा डर आउने ठाउँ वा मान्छेबाट अलिक टाढा बस्नुहोस्। नम्बर 5 छ कसैसँग कुरा गर्नुहोस्। मित्र, अभिभावक, गुरु वा काउन्सिलसँग कुरा गर्नुहोस्। भावना चुप राख्नुहोस् भन्दा बाँड्नाले हल्का महसुस हुन्छ। जुन भावना सिर्जना हुन्छ, चुप लागेर बस्नुभन्दा बाँड्नाले अलि हल्का महसुस हुन्छ। नम्बर 6 सकारात्मक सोचको विकास गर्नुहोस्। यो अवस्थामा पनि परिवर्तन हुनेछ भन्ने सोच्नुहोस्। परिस्थिति कस्तो छ त्यो अवस्थामा पनि परिवर्तन हुन सक्नेछ भन्ने कुरा बुझ्नुहोस्, हैन? जति नकारात्मक कुराहरू देखिन्छ त्यसभित्र सकारात्मक कुराहरू लुकेको हुन्छ। अब समय हो आफूलाई बुझ्ने, सिक्ने र व्यवहारमा उतार्ने। यदि तपाईँलाई यो विषय उपयोगी लाग्यो भने कृपया यो भिडियो लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँको भावना, व्यवस्थापन, अनुभव कमेन्टमा लेख्नुहोस्। यो लेख्नुभयो भने हामीलाई अझ प्रेरणा मिल्नेछ। स्टार24 नेपालसँग रहनुहोस्, जहाँ हामीसँग सिक्छौँ, सँगै बढ्छौँ। धन्यवाद। नमस्ते।